ट्राफिक प्रहरीले ब्लू बुक नवीकरण नभएका सवारी साधनलाई चिट काटेर जरिवाना गराउँदै आएकोमा अबदेखि त्यसो नगर्ने भएको छ। ब्लू बुक नवीकरण लगायतका कामको जिम्मेवारी यातायात व्यवस्था कार्यालयको भएको भन्दै ट्राफिक प्रहरीले अब ट्राफिक नियम कार्यान्वयन र यातायात व्यवस्था चुस्त राख्ने काममा मात्रै ध्यान दिने भएको हो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एसएसपी जीवन कुमार श्रेष्ठले ब्लू बुक नवीकरणको म्याद नाघेको अवस्थामा प्रहरीले कारबाही गर्न नमिल्ने भएकाले यस्तो निर्णय गरिएको बताएका छन्। त्यस्ता सवारी धनीहरूलाई यातायात व्यवस्था कार्यालयले जरिवाना गर्ने व्यवस्था भएकाले प्रहरीको काम उनीहरूलाई चिट काट्ने नभएको ट्राफिक प्रहरीको भनाइ छ। यसअघि आर्थिक वर्ष नाघेपछि ब्लू बुक नवीकरण नगरिएका सवारीलाई ट्राफिक प्रहरीले चेक जाँच गरी चिट काट्ने र जरिवाना लिने गर्दै आएको थियो। तर ट्राफिक प्रहरी कार्यालयले ब्लू बुक चेक जाँच नै नगर्ने भने होइन। ब्लू बुक चेक जाँच गर्दा नवीकरण नगरेको पाइएमा नवीकरणका लागि सम्झाएर पठाइनेछ भने ट्राफिक नियम पनि उल्लङ्घन गरेको घटनामा कारबाहीका लागि यातायात व्यवस्था कार्यालयसँग समन्वय गरिने प्रवक्ता श्रेष्ठले बताएका छन्। ब्लू बुक नवीकरण गराउने वा नगरे बापत जरिवाना गर्ने जिम्मेवारी यातायात व्यवस्था कार्यालयको भएकाले नागरिकलाई दोहोरो जरिवाना गर्नबाट राहत दिनका लागि पनि नयाँ नियम लागू गरिएको हो। ट्राफिक प्रहरीको काम सवारी व्यवस्थापन चुस्त दुरुस्त राख्ने र सवारी नियम उल्लङ्घन गरेकालाई कारबाही गर्ने भएकाले ब्लू बुक नवीकरणको विषयलाई यातायात व्यवस्था कार्यालयलाई नै छाडिएको ट्राफिक प्रहरीको भनाइ छ। उपत्यका ट्राफिक कार्यालयले मातहतका निकायहरूलाई पनि ब्लू बुक नवीकरणको विषयमा ठाउँका ठाउँ चिट काट्ने काम बन्द गर्न र यातायात व्यवस्था कार्यालयसँग समन्वय गर्न सर्कुलर गरिसकेको छ।